नजाने खती हुन्छ एउटै शब्दले, कहिले झगडाको बिउ हुन्छ त कहिले सहमति हुन्छ एउटै शब्दले। मित्रहरू हो नि त हैन? हो हाम्रो बाजे। अब उहाँको प्रयास हेरौँ, उहाँ पनि एकदम तयारीको साथ आउनु भएको छ है। टिकटक लाइभबाट हेरिरहनुभएका मेरा प्रिय मित्रहरूलाई पनि यो कार्यक्रममा एकदम हृदयदेखि एकदम आभार व्यक्त गर्दछु।
अन्डा चाहिँ एक एकवटा खाएकै ठिक हुन्छ होला, किनभने अहिले मासु रुच्दैन,
आउनु भएको भए हुन्छ नि त।
बिहानदेखि भोक लाग्थ्यो। नमस्ते, यहाँहरूलाई गाउँले भ्लगमा हार्दिक स्वागत छ। आज चाहिँ म र मेरो क्यामेराम्यान सुमित भाइ फ्लोरिकल्चर एसोसिएसन नेपालको पिकनिक हुँदैछ चोभारमा, त्यहाँ जाँदैछौँ। आज चाहिँ पिकनिकमा बोलाइसकेपछि के खाजा खाएर गइरहनु भनेर भोक भोकै जान लागेको छौँ। अब 15 मिनट जतिमा त हामी 20 मिनट त्यहाँ पुगिहाल्छौँ खाजा खानलाई। अनि मलाई पिकनिकमा किन नलगेको भनेर गुनासो आइरहेको थियो बुढीबाट। अब के गर्ने त, अब पिकनिकमा जसलाई बोलायो त्यो जाने हो, तैपनि साथीभाइहरूले किन नल्याएको त भाउजूलाई पनि भनेर भन्नुहुन्छ भन्नु चाहिँ होइन, चित्त नदुखाऊ। तिमी स्वागत गरिदिनौ त हाम्रो दर्शकहरूलाई,
ला स्वागत गर्दछु।
किन बिरामी भएको जस्तो भयो।
मलाई टाउको दुखिरहेको।
ल लेट्स हामी जाँदैछौँ, फोन गर्दै गर, बेला बेलामा हामीले के के खायौँ के के खायौँ के हुँदैछ भनेर खबर गर्दै गर, त्यहाँको जानकारी म तिमीलाई गराउँछु पिकनिकमा के के खाइयो भनेर।
म चाहिँ कसलाई गराउनु?
अनि खानासाना बनाऊ न, अब छोरो छँदैछ, सँगसँगै खानासाना खाने। आज त सालीलाई जाने कुरा पनि भएन के अरे होइन, मिल्न त्यसरी म नभएको बेला नहेर है।
काहीँ न काहीँ जान्छु म।
ल बाई बाई।
घर एक्लै के अरे?
फाइनली चोभार चाहिँ आइपुग्यो। पिकनिक स्पट चाहिँ आज यो शनिबार नपरेको हुनाले दुई ठाउँमा छ, यहाँ तयारी हुँदैछ। कुन चाहिँ हो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भएन, यो हो कि जस्तो लाग्छ, बुझौँ हेरौँ। नमस्ते, हाम्रो कुन हो?
म राम्रै छु।
हे तेरिका, तपाईँ यस्तो नगर्नुहोस् न, फोन गरेर बुझ्नुहोस् त, यतापट्टि हो कि यतापट्टि हो?
के छ भाइ?
त दुई तिनवटा छ।
होइन, बोट टाँसेको होला नि त।
यतापट्टि त राम्रो पो बनाएको थियो आजभोलि त है, पहिला पहिला। ल उयो हेर्न आऊ त। पहिला यहाँ चाहिँ यो हिमाल सिमेन्ट कारखानाको लागि जुन ढुङ्गाहरू ढुङ्गा निकालेको यो खाल्टोमा तल, यो तल, अनि यहाँ चाहिँ यहाँबाट चाहिँ पानी जमेर पुरा सुटी सुटी हुने हुँदाखेरि मान्छेहरू माथिबाट डाइभ गरेर धेरैजना मऱ्यो भनेर यहाँ मान्छे मर्ने दुर्घटना निम्ति भनेर यहाँको पानी कटाइदियो।
यही भनेको तपाईँले भनेको
अनि यहाँ चाहिँ विदेशतिर चाहिँ साइक्लिङको लागि लेनहरू बनाउँथ्यो, यहाँ चाहिँ यस्तै पाखा पाखामा पनि साइक्लिङ गर्ने एउटा राम्रो ठाउँ पनि भयो। अनि यसलाई फिल्म सिटी पनि बनाउने भन्ने कुरा भएको थियो। त्यो चाहिँ अब के के हुँदैछ, अब आज घुम्नुपर्छ दिउँसो। घरमा फ्यानमा खाना पाइसक्यो भनेर चाहिँ यहाँ चाहिँ उता खर्च नगरिकन चिया कफी नखाइकन यहाँ आएको, अब अहिले भोक लागिसक्यो।
8 बजे भनेको थियो, 9 बजेर आइपुग्यो।
अनि कहाँ
होइन, 8 बजेबाट भनिरहेको क्या, म हेर्छु नि त।
यहाँ बुझ्नुभयो, यहाँ हो कि होइन? हेर्नु त, खाइहाल्नुपर्छ क्या अब यहाँ आइसकेपछि। साथीभाइ आउनुभन्दा अगाडि एक लट खाइयो भने ज्यान बन्छ होइन, फेरि खान पाइन्छ।
फेरि खान पाइन्छ होइन?
जति सक्दो छिटो धेरै खाने हो नि त। स्पटमा पुग्यो, त्यो होइन रहेछ, पहिला खाइसकेर भने पनि हुने रहेछ, सोधे भने हुने रहेछ, पनि ठिकै छ।
पुगेकै होला, यतातिर फर्कै होइन होला, उतैतिर होला। आज शनिबार के अरे होइन, शनिबार चाहिँ भिड हुन्थ्यो र आज रविवार चाहिँ अलिक कमै।
शनिबार हो र आज होइन नि, अन्त आज चाहिँ पब्लिक होलिडे त हो नि फेरि, आज र भोलि पब्लिक होलिडे छ अरे होइन?
उतैतिर होला, उतै बुझेन।
यो त होइन, यो होइन,
बोट टाँस्नु पर्ने यार।
यो अब टाँस्ने मान्छे नआएपछि कता टाँस्ने,
होइन, अब त 8 बजी भनेपछि त्यो समय त क्यान्सल गर्नु पऱ्यो नि।
कोही कोही त आउनु पर्ने त अहिलेसम्म। माथि डाँडामा भन्नुभएको थियो कि यही त
यो कहाँको हो यो? हजुर, ए दिल्ली बजारको।
दिल्ली बजार हाम्रो चाहिँ कहाँ पर्छ?
हाम्रो कुन चाहिँ रहेछ त? माथि होला, जाउँ त आउँ।
स्कुलको त होइन, हाम्रो फुलवालाको थियो, कता हो कता,
कोही न कोही त उयो हुनु पर्यो नि त कहीँ।
त्यही थियो। पिकनिकमा गएका संयोजक नै अलपत्र भनेर हाल्नु पर्ला जस्तो है,
यो पारा भएन यार।
होइन? नमस्ते नमस्ते। पिकनिकमा गएका संयोजक नै अलपत्र भएपछि के लाग्छ ल?
हजुर हजुर।
नमस्ते नमस्ते
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
के छ खबर? आज घोइटो फुटा दुइटै फुटाइदिने होइन त।
पोहोर चाहिँ घैँटो आँखा देखेर बुढाबुढीले पनि देखेर फुटायो भने चाहिँ यसपालि अझ राम्रो छ।
त्यसो भए सबैले फुटाउँदै त देखेरै फुटाउँछ त।
अँ आरोप लगाएको हुन् नि त भाउजू, आरोप लगाउने।
आरोप लाउनु पाइन्छ।
त्यही त यहीँ हो। अरू अघि यो हो के कुन चाहिँ भनेर चाहिँ क्या पिकनिक कहाँ भने हाम्रो यहाँ चोभारको भन्छ नि।
अहिले भर्खर सोद्धाखेरि फेरि होइन भनेर
यहाँ सोधेको हामी त यहाँ चोभारको हो नि।
यहाँ आएर अघि हामीले झन् फ्लो फ्यानको भनेर सोद्धाखेरि होइन यहाँ
सोधेर यहाँ होइन, हामी त यहाँको हो भन्ने कुरो भयो यार।
यत्रो हामी अलपत्र चार पाँचजना मान्छे अलपत्र पारेर तपाईँले।
त्यो नि हुन्छ, दुईचोटि सोधेर गएको यार यहाँ। हजुर होइन नि कुन
अब चिया त ठिकै छ क्यारे। अब यहाँ के हो यो, कुन कुन चिया हो यो? हेर्नुहोस् त यहाँ थोरै थोरै
यहाँ हेरौँ, यो त छैन, कालो चिया रहेछ।
ए यता हालिदिनु त, यो के छ? भयो भयो, धेरै नगर्नुहोस्, यो धेरै खानु भयो भयो, पुग्यो पुग्यो पुग्यो। ल हाल्नुहोस्, चिया खाएर चित्त बुझाउनुहोस्। ल दाइ नमस्कार, ठिक छ नि दाइ? हाल्नु हस्। तपाईँ ढिलो आउनुभयो त?
यहाँ आएर यहाँ सुरुमा सोध्यो यो कहाँ
आउनुभएको छ। ल यहाँ आएर सोधेर गयौँ हामी होइन, सोधेर गयौँ।
मलाई लिएर आउनु भनेको त। जाउँ जाउँ भनेको उतै भाउजू त उतै जानु।
आएर उता घरमा पनि केही नखाइकन आएको म होइन, यता आएर झ्याप्प खाने भनेर भन्ने कुरा भइरहेको थियो। ल ल है, अलि खोइ त पाउरोटी थोरै हाल्नु त यार, अहिले पछि मासु खान्ला होला धन्न, मान्छे कम्ता बाटो छ नि यार।
होइन यदि
तिन चारवटा अन्डा निकाल्छु भन्ने थियो होला हाम्रो कमल सरलाई, एक एउटा मात्रै आयो भएको होला।
ए म त तिन चारवटा निकाल्नु भनेको थियो यार।
यो सुरुमा भोक लागेको बेला होइन जे पनि हुनसक्छ भनेर हो क्या यहाँ गार्ड बस्यो, अहिले पछि त गार्ड हुनुहुन्न होला।
मासु रुच्दैन अहिले फेरि धेरै खायो भने।
सर तपाईँलाई चाहिन्छ एक दुईवटा अन्डा भने भन्नु है, म भनिदिन्छु।
होइन नखाम धेरै, अहिले मासु रुच्दैन धेरै।
नखाने भुटन छ, उहाँ तास छ, के के छ बाँकी छ, लाइन लाग्नुहोस्। दाइ आउनुभयो नि त अनि भाइ। हस्,
कहाँ हो अनामनगर जतिखेर नि अनामनगर।
तपाईँहरूले अन्डा एक एकवटा मात्रै लिनुभएको छ त फेरि यार।
भेज भने नि।
ए अहिले मासु खानु न रुच्दैन भनेर होला।
मासु त आउने नै होइन रहेछ नि।
अन्डा चाहिँ एक एकवटा खाएकै ठिक हुन्छ होला, किनभने अहिले मासु रुच्दैन,
आउनु भएको भए हुन्छ नि त।
बिहानदेखि भोक लागेको थियो। हजुर बस्नु।
मलाई त देखेर
तर मैले युट्युबमा हालेको थिएँ नि तपाईँको,
अनि मैले देखेर फुटाएको के सबै फुटाएको नि देखेर फुटाएको हुन्छ हो। किन त्यसो भने
बुढाबुढीले नि फुटा भएर सँग गरेर हुन्छ।
नाटक धेरै। लेडिज कोही छैन, म मात्रै हो।
एकजना बहिनी थियो त भर्खरै उता बहिनीहरू कसको?
छोरीहरू राजको
हो?
छोरी।
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
I wanna be the greatest. Everybody on the fake shit. I look around and feel like everybody is the fakest. I make this every day and I'm impatient, hoping one day I blow up from the basement. Statement, the top is so vacant. I don't hear shit that I think is amazing. Waiting for my day when I'm playing sold out shows for 1,000 faces. Hey, give me that crown, get in my way and to be put down. It ain't your place, all this my town. If I want that shit, then I'll get it right now. I'm losing it, the noose it fits, some losing shit, a stupid myth. You choose to live or choose to dip, you choose to fight or lose your grip and lose a gift. Oh.
I feel like I'm losing my mind.
Everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind.
म्यामलाई यहाँ ब्यासमा चाहिँ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। यसको साथसाथै फ्यान कार्य समितिका पदाधिकारी तथा साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै जिल्लाबाट पाल्नुभएका हाम्रा जिल्लाका साथीहरू पनि हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा, यसको साथसाथै हाम्रा व्यवसायी मित्र सम्पूर्ण मित्रहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
राजुजी, हाम्रो सचिवज्यूलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रममा सबैजना साथीहरूलाई, यो एकदम इन्फर्मल कार्यक्रम भएकोले म त्यस्तो औपचारिक रूपमा बोल्न चाहिनँ। यो आज एकदम राम्रो जमघट र रमाइलो गर्ने कार्यक्रम हो। त्यसकारण चाहिँ आज यहाँ यसरी सबैजना पालिदिनु भएकोमा सबैजनालाई स्वागत गर्न पाउँदाखेरि मलाई धेरै धेरै खुसी लागेको छ। बाटोमा हुनुहुन्छ धेरै साथीहरू अझै पनि आउँदै हुनुहुन्छ। र आज यो कार्यक्रम भेला हामी एउटा रमाइलो सधैँ काममा मात्रै खटिरहने र कुनै दिन हामीले रमाइलो पनि गर्नुपर्छ। सबै मैले नै रिक्वेस्ट गरेँ यहाँलाई। अब भन्दै धेरै लामो म बोल्न चाहिनँ, किनभने अब हामी धेरै समय रमाइलो गर्नमा बिताउनुपर्छ र सबैजनालाई सकभर रमाइलो गरेर, नाचगान गरेर, खानपिन गरेर र सौहार्दपूर्ण वातावरणमा सामेल भइदिन म आग्रह गर्दै फेरि एकचोटि सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
खिच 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 खिच, चार पाँचवटा खिच्दै।
ल, मालाद्वारा हाम्रो अध्यक्षज्यूले चाहिँ निवर्तमान अध्यक्षज्यू लगायत पूर्व अध्यक्षज्यूहरूलाई क्रमशः स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
तेर्सो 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 यता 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 यता।
धन्यवाद। यसको संयोजकलाई, कार्यक्रम संयोजकलाई, कार्यक्रम संयोजक हो नि त हजुर, त्यही भएर कि अरूलाई पनि गर्ने हो, पढाइदिनु हुन्छ न।
Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
को कारणले पनि उहाँलाई हामीले अघि नै मालाद्वारा चाहिँ स्वागत गरिसकेका छौँ। यसको साथसाथै हामी आज चाहिँ छोटो परिचयात्मक कार्यक्रम पनि राखेका छौँ। त्यही भएर हाम्रो अध्यक्षज्यूबाट नै परिचयात्मक कार्यक्रम सुरु गर्दैछौँ। यसको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसको साथसाथै हजुरले पनि फ्लोरिकल्चर एसोसिएसनसँग आबद्ध हुनुहुन्छ भने पदाधिकारी या सदस्यहरू आफ्नो स्पष्ट रूपमा चाहिँ त्यो पोस्ट खुलाइदिनु होला। यसको साथसाथै यो हुनुहुन्न भने तपाईँहरू साधारण सदस्य मात्रै हुनुहुन्छ भने आफूले गरिराख्नु भएको कम्पनी, फार्म अथवा पसलहरूको चाहिँ नाम स्पष्ट रूपमा आफ्नो नामसहित चाहिँ परिचय दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरूको परिचय कार्यक्रम सञ्चालक मित्र सचिव राजु तामाङज्यूले गरिसक्नु भएको छ। अत परिचय अन्यबाट सुरु गरौँ जस्तो लाग्यो मलाई। म आफैबाट सुरु गर्ने अनुमति चाहन्छु। म हिरामल फ्यानको महासचिव। हस्, धन्यवाद।
कोषाध्यक्ष। धन्यवाद।
सबैजना नमस्कार, म चाहिँ सुमन महर्जन, फ्यानको उपाध्यक्ष र साथै न्यू सनफ्लावर नर्सरीको सञ्चालक। हस्, धन्यवाद।
सम्पूर्ण पुष्प व्यवसाय मित्रमा न्यानो अभिवादन टक्राउन चाहन्छु। म रामबहादुर तामाङ सुनिल, वरिष्ठ उपाध्यक्ष। धन्यवाद।
कार्य समिति सदस्य, तिमल सेना नर्सरी सञ्चालक।
वाइल्ड फ्यानको कार्यकारी सदस्य, म नवसेवा नर्सरीको सञ्चालक।
आज यस वनभोज कार्यक्रमका हाम्रा अध्यक्षज्यू र निवर्तमान अध्यक्ष, त्यस्तै गरेर हाम्रो फ्यानका पूर्व अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पुष्प व्यवसायी साथीहरू, सम्पूर्णमा एकमुष्ट मेरो नमस्कार टक्राउन चाहे। मेरो नाम रञ्जिता जिमियाखा, म इलाम, अहिले इलाम जिल्ला को चाहिँ कार्य समितिको म उपाध्यक्ष छु।
सम्पूर्णमा नमस्ते। म यशोदा भोला नर्सरी सञ्चालक म राजन अछामी थापा।
धन्यवाद राजन। ल, अरू कोही व्यवसायी मित्रहरू हुनुहुन्छ? कृपया आफ्नो परिचय दिइदिनु होला। यसरी परिचय दिनुहुन्छ तपाईँहरूलाई पनि एउटा आत्मबल बढ्छ, त्यही भएर कृपया आइदिनु होला।
नमस्ते, म जुनु घरती। सबलाई।
धन्यवाद जुनु दिदीलाई।
भएको सप हो। नेपालमा चाहिँ फुलको व्यवसाय नै थिएन, सुरुमा हामीले नै गरेको हौँ र चाहिँ अहिले चाहिँ धेरैजना देख्दाखेरि मलाई धेरै खुसी लागेको छ र चाहिँ यो व्यवसायले धेरै मानिसहरूलाई रोजगार पनि दिइराखेको देखेर हजुर धेरै खुसी लागिरहेको छ। धन्यवाद।
तयार पार्नु भएको छ। हाम्रो कार्य समिति सदस्य अर्थात् वरिष्ठ सदस्य पनि भन्नुहुन्छ, भन्नुपर्ने हुन्छ। उहाँ चाहिँ तेस्रो पटक कार्य समिति
वनभोज। पुष्पमय सद्भावपूर्ण एक अर्कामा जडी ज्ञान, जिल्ला प्रदेश केन्द्र पुष्पको एक फ्यान उद्यान। नीतिगत सहकार्यमा फ्यानले काम गर्ने हो पुलको, मानव जीवन मर्दा पर्दा महत्व हेर फुलको। एउटै छाना मुनि फुलहरूको बनी छाता सङ्गठन, छरिएका पुष्प बटुली सुगन्धित बनाई एक मन। फ्यानले बखत बेला बखत फ्यानले गर्ने हो भेला वनभोजमा, खोज्नु छ अनेक सब मिली सरिक बनौ खोजमा। राख्दैन भेदभाव समान सबमा छर्दछ पुष्प ज्ञान, अदृश्य छलाव सुगन्ध समीप बोकी फ्यान उद्यान, अदृश्य छलाव सुगन्ध समीप बोकी फ्यान उद्यान। धन्यवाद।
आइराख्नु भएको छ, त्यसको लागि पनि म उहाँहरूलाई स्वागत गर्दै
पसलको नाम चाहिँ Lotus Flower and Gift Center सोरुफ्टे छ। पहिला चाहिँ वनस्थली थियो, अहिले चाहिँ हाल चाहिँ सोरुफ्टेमा छ।
कार्यक्रम थियो। अलिकता हामी निर्धारित समयभन्दा अलि ढिला हुन गएको कारणले केही क्षमा तपाईँहरूसँग चाहिँ क्षमा प्रार्थी पनि चाहन्छु।
नमस्कार अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरूमा मेरो तर्फबाट पुष्पमय अभिवादन र यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण पुष्प व्यवसायी महानुभावहरूमा यस वनभोज कार्यक्रममा रमाई हर्षोल्लासका साथ नाचगान गरी रमाउन हुन सबैजना उपस्थित भइदिनु भएकोमा धन्यवाद दिँदै आजको यस उद्घाटन कार्यक्रम समापन भएर अब रमझम गरी स्न्याक्स लिनुहुन सबैलाई आग्रह गर्दछु। हस्त।
There's no mercy in this world, just hunger thirsty persons in different versions. Each new update, that shit worsens. Why? Pull back the curtain and you'll see the different vermin. We all have different burdens that all seem to cause disturbance. Yo, so do me a favor, don't treat me like a neighbor. Don't need the different flavors of your problems just to savor. I've got my own issues, I need a comb to get through. Don't need to groan with you, just go get your own tissue.
I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign. I feel like I'm losing my mind. Is everybody in the world blind? Please, Lord, give me a sign, a sign.
That's it, the end of the song. Next time you'll sing along. Trust me, there's nothing wrong. I just need to carry on, cause society's a myth put there to make you sit. Listen to what they give. Don't ask questions, shut your lid. Yeah, don't ask questions, shut your lid.
ओ ल ल ल ल ल ल, उहाँले पक्कै फोर्नुहुन्छ, पक्कै फोर्नुहुन्छ, पक्कै फोर्नुहुन्छ। प्रिय मित्रहरू, अत्यन्त रमाइलो माहौलमा छौँ हामी यतिखेर। दशरामजी भन्छन्, कोही ढोकामा पानी अड्याउँछु भन्छन्, कोही पत्थरमा प्राण अड्याउँछु भन्छन्। रहरमा शुल्क नलाग्ने भएर हो कि कोही ढोकामा पानी अड्याउँछु भन्छन्, कोही पत्थरमा प्राण अड्याउँछु भन्छन्, रहरमा शुल्क नलाग्ने भएर हो कि कोही आकाशमै घर बनाउँछु भन्छन्, कोही आकाशमै घर बनाउँछु भन्छन्। पक्कै पनि मित्रहरू, रहर धेरै। ल ल ल ल ल ल ल ल ल सर, ल ल, अब तपाईँकै छ, जे छ तपाईँकै छ, जे छ तपाईँकै छ सर, पुरस्कार लागेको छ मलाई। बोल्न जाने ओखती हुन्छ एउटै शब्दले, बोल्न जाने ओखती हुन्छ एउटै शब्दले, बोल्न जाने खती हुन्छ एउटै शब्दले, कहिले झगडाको बिउ हुन्छ त कहिले सहमति हुन्छ एउटै शब्दले। मित्रहरू, हो नि त होइन? हो, हाम्रो बाजे। अब उहाँको प्रयास हेरौँ, उहाँ पनि एकदम तयारीको साथ आउनु भएको छ है। टिकटक लाइभबाट हेरिरहनुभएका मेरा प्रिय मित्रहरूलाई पनि यो कार्यक्रममा एकदम हृदयदेखि एकदम आभार व्यक्त गर्दछु।
ए के टाउको फुट्ला क्या केटीको?
अहिले हामी यो अत्यन्त अत्यन्त रमाइलो माहौलमा छौँ। हाम्रो ओ अलिकतिले
फ्यान सदस्य भएर।
शिव महर्जनजी, शिव महर्जनजी, तपाईँको आफ्नो विवेक प्रयोग गर्नुहोस्। ओ।
झगडा नगरौँ साथीहरू। ल, भेट्नुभएको साथीहरू बस्नु पऱ्यो, नभेट्नु भएको आउट हुनुभयो, यसमा हामीले केही छैन। अब फेरि हामी हाम्रो सहयोगी साथीहरू त्यहाँ तयारी हुनुभयो हो, एकैछिन रोक्नु होला। ल, अलिकता फरक गरिदिउँ न, कुर्सी अलिक फरक गरेर अगाडि मिलाइदिनु हुनको लागि म हाम्रो सहयोगी साथीहरूलाई अनुरोध गर्दछु। ल, हामीसँग अब धेरै प्रतिस्पर्धी साथीहरू हुनुहुन्न, कुर्सी सबैको आफ्नो आफ्नै कुर्सी छ। अब हामी म्युजिक बजाउँदै फेरि दायाँतर्फ अगाडि बढ्छौँ। अगाडि बढ्ने क्रममा म्युजिक स्टप हुँदाखेरि हामी ब्याक हुने छैनौँ, ब्याक हुन पाउने पनि छैन। त्यही भएर ल धन्यवाद उहाँहरूलाई। कृपया आफ्नो आफ्नो कुर्सीमा बसिदिनु होला। ल बाबुलाई छोडिदिनु होला। बाबुको ए बाबु फर्किनु भयो है बाबु।
बाबु पछाडि फर्किन पाइन्न नि त, पछाडि फर्किन पाइन्न है। ल ल ठिकै छ, बाबुले मान्नु भएन। ल हाम्रो म्युजिक बन्द भइसकेको छ। म्युजिक सँगसँगै हाम्रो निरज सरको मोबाइल पनि अफ भइसकेको छ, ब्याट्री सकेर। टिकटक लाइभबाट हामी चाहिँ अब यतिखेर बन्द भइसकेका छौँ, तर पनि केही छैन, हामी रमाइलो क्रम गर्ने क्रममा नै छौँ। हाम्रो सहयोगी साथीहरू तयारी हुनुहुन्छ। ल अब हामीसँग धेरै कुर्सी बाँकी छैन, मैले देखिराखेको छु तिनवटै मात्रै, फर्स्ट सेकेन्ड थर्ड। अब फेरि हामी चाहिँ विजेता एकजनालाई मात्रै घोषणा गर्नेछौँ, त्यही भएर विजेता एकजना मात्रै हुनुहुनेछ। हामीसँग अहिले तिनजना प्रतिस्पर्धी साथीहरू चाहिँ सफल भइसक्नु भएको छ अहिलेसम्म। अब हामी म्युजिक, ल हाम्रो एकजना महिला व्यवसायी मित्र हुनुहुन्थ्यो, उहाँ आउट हुनुभएको छ। अब पुरुषै पुरुष दुईजना मित्र हाम्रो राज खड्का भाइ र हाम्रो कार्य समिति सदस्य दशराम सुनवार सरलाई चाहिँ जितको अग्रिम शुभकामना दिन चाहन्छु। उहाँहरू दुईटैले नै जित्नुहोस् भन्ने चाहिँ मेरो कामना छ, तर पक्कै पनि गेममा हार जित हुने नै छ। राज खड्का भाइ हुनुहुन्छ र यता हाम्रो कार्य समिति सदस्य दशराम सुनवारज्यू हुनुहुन्छ, उहाँलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु उहाँहरू दुवैजनालाई। अब लगत्तै यसमा सहयोगी भूमिकामा हाम्रो वरिष्ठ उपाध्यक्षज्यू खटिनु भएको छ, कार्य समिति सदस्य कृष्णराम थापाज्यू पनि हुनुहुन्छ र उत्तम तिमल सिन्हाज्यू, राजकृष्ण बजगाईज्यूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। के दशराम सुनुवारज्यू, उहाँले चाहिँ यो प्रतिस्पर्धालाई जित्नुभएको छ। उहाँ हाम्रो कार्य समिति सदस्य पनि हुनुहुन्छ। उहाँलाई पुनः हामी धन्यवाद दिन चाहन्छौँ। यतिखेर म्युजिकल चेयरमा स्टार्ट हुन बाँकी छ, हाजिर गर्दै हुनुहुन्छ हाम्रो साथीहरूले। त्यस पछाडि हाम्रो निर्णायक मण्डलका साथीहरूले तपाईँहरूलाई यस खेलको विषयमा जानकारी दिनुहुनेछ। त्यसको साथसाथै लगतै हाम्रो एउटा प्राविधिक रूपमा सहयोग गरिराख्नुभएका साथीहरूले भिडियो लिइदिनु हुनको लागि मैले अनुरोध गरेँ। दिपक गाउँले सर मोटामोटी आइसक्नु भएछ। एकछिन उहाँले क्यामेरा भिडियोहरू लिँदै हुनुहुन्छ, लिनुहुन्छ। त्यस पछाडि चाहिँ यस मञ्चमा हामी निर्णायक मण्डलका साथीहरू र पार्टिसिपेन्टहरू मात्रै रहनुहुनेछ। अरू सबैजना साथीहरू चाहिँ तल फ्लोरमा बसिदिनु हुनको लागि म अनुरोध गर्दछु।
Hello participants, hello participants, hello भाइ participants, be careful for the rules, be careful for the rules. जब म स्टार्ट भन्छु अनि मात्रै पेन चलाउने, स्टार्ट भन्दा पेन चलाउने, स्टप भन्दा पेन अड्काउने, पेन त्यहाँ टेबलमा फ्याँक्नु पर्यो है। स्टार्ट भन्दा पेन चलाउने, स्टप भन्दा पेन टेबलमा फ्याँक्नु पर्यो। यदि कुनै कुनै प्रकारको डिस्क्रिपेन्सी भयो भने त्यो डकुमेन्ट क्यान्सल हुन्छ है।
स्टार्ट भयो है हाम्रो समय।
एक मिनटको समय छ हामीसँग। सोभित हटाउनु। अहिले हाम्रो चाहिँ एक मिनटभित्र फुलहरूको नाउँ लेख्ने कम्पिटिसन भइरहेको छ।
कृपया समय पनि भनिदिनु होला राजकृष्ण सर, कति सेकेन्ड गयो हाम्रो? 40 सेकेन्ड गइसकेको छ। अब हामीसँग 15 सेकेन्ड मात्रै बाँकी छ। मुस्किलले एकदमै छिटो छिटो हात चलाउनु होला है साथीहरू। अब हामीसँग 3 सेकेन्ड बाँकी, 2 सेकेन्ड, 1 सेकेन्ड, 0 क्लोज, स्टप, सकिएको छ। र सहयोगी साथीहरू एक एकजनाको चाहिँ यो लिस्ट उतारिदिनु हुनको लागि लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
सबै जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, सबै जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्। कहाँको छ हामी हेर्छौँ। सबै जहाँ हुनुहुन्छ पार्टिसिपेन्ट त्यहीँ बस्नुहोस् है।
जिल्ला जिल्ला गाउँ गाउँ घुम्ने, तस्बिर रेकर्ड गर्दै रमाउने, उसको भ्लगमा बाँच्ने कथा, जीवनका रङ्गिन पलहरू समाउने।
थुप्रै बिहे फोटाहरू खिच्ने, सट्टे बनाई दुनियाँलाई देखाउने, गाउँले सङ्गीतको तालमा नाच्ने, दिपकको क्लबमा सबैलाई ल्याउने।
उसलाई गाउँ गाउँ पुग्न मन पर्छ,
आफ्नो विजेताको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको थियो।
प्रकृतिको सुन्दरतामा हराउन।
उहाँलाई फेरि पनि मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु।
गाउँले जीवनशैलीलाई देखाउने,
यसको लगतै हामीसँग अर्को गेम सुरु हुँदैछ।
युट्युबमा उसको ख्याति छोड्न,
त्यो लगतै लगभग हाम्रो कार्यक्रम सकिनेछ। हामी कार्यक्रम सकिनुभन्दा अगाडि एउटा अहिलेको यो फुल बिरुवाहरूको नाम भन्ने कार्यक्रमको
जङ्गल काट्नेहरू सहितको हाँसो, पाखीको चौपाया सँगसँगै नाच्ने।
खेतमा पसिना बगाउने किसान, यो सबै दृश्य आफ्नो।
विजेता घोषणा गरेर मजाले नाचेर उफ्रेर बिदा हुन्।